हेलो साथीहरू नमस्कार। यो मिक्सचरको गरारीहरू काटिएको छ र यसलाई हामीले चलाउँदाखेरि यो चलिरहेको छैन, गरारीहरू स्लिप मात्र गरिरहेको छ। ल हेर्नुहोस्, यो तल र माथिको गरारीहरू दुइटै काटिएको छ। यो गरारीहरूलाई म कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यो चेन्ज गरेर देखाउने छु। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। हाम्रो यो तलको गरारी कुनै लकवाला हुन्छ र यसलाई यस्तो खाँचा हुन्छ, खाँचामा अड्केको हुन्छ र यसलाई हामीले तलबाट माथि प्रेस गरेर निकाल्न सकिन्छ। र हेर्नुहोस्, म अब यसमा यो पुरानो गरारीको सट्टामा यो नयाँ गरारी लगाउँदैछु र लगाउने बेला चाहिँ हामीले त्यो खाँचा मिलाएर हामीले माथिबाट प्रेस गरेर या ठोकेर मिलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, म अब यसलाई खाँचामा अड्काएको छ र अब म यसलाई हल्का हल्का बिस्तारै ठोकेर बसाउँदैछु। ल हेर्नुहोस्, यसलाई मैले बिस्तारै ठोकेर बसाइसकेँ। र अब यो जारको चाहिँ गरारी, यो जारको गरारीलाई हामीले कसरी निकाल्ने भनेपछि ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले क्लकवाइज घुमाएर निकाल्नु पर्ने हुन्छ। खोल्ने बेला सुल्टा घडीको सुई जसरी घुम्छ त्यसरी निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई यसरी क्लकवाइज घुमाएर हामीले निकाल्नुपर्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ मैले निकालेँ र अब म यसमा अर्को गरारी हालेर हजुरहरूलाई देखाउँदैछु। ल हेर्दै जानुहोस्। ल हेर्नुहोस्, अब म यो पुरानो गरारीको सट्टामा नयाँ गरारी हाल्न गइरहेको छु र यो हाम्रो ब्लेड हो। यो ब्लेडलाई चाहिँ हामीले सफा गरेर हाल्नुपर्ने हुन्छ र यो ब्लेड हाल्नुभन्दा पहिला हामीले यसको बुसमा ओइलिङ गर्नुपर्ने हुन्छ र ओइलिङ गरिसकेपछि हामीले यो साफ्टमा हामीले जुन वासरहरू लागेको हुन्छ त्यो वासरहरूलाई हामीले हाल्नुपर्ने हुन्छ र यो वासरहरूलाई हालिसकेपछि यसको माथि एउटा स्टिलको वासर हुन्छ, मसिनो वासर। यो हेर्नुहोस्, यो स्टिलको वासर हो। यो स्टिलको वासरलाई हामीले सबभन्दा माथि हाल्नुपर्ने हुन्छ र यसपछि हामीले एन्टी क्लकवाइज गरारीलाई घुमाएर टाइट गर्नुपर्ने हुन्छ। जसरी घडीको सुई उल्टा घुम्छ त्यस्तो टाइपले हामीले यो गरारीलाई हालेर टाइट गर्नुपर्ने हुन्छ यो कपलरलाई। ल हेर्नुहोस्, मैले यसलाई टाइट गरिसकेँ र अब म एकपल्ट हजुरहरूलाई यो जारलाई मिक्सचरमा राखेर चलाएर देखाउने छु। ल हेर्नुहोस्, अब म यो जारलाई मिक्सचर मसिनमा राखेर चलाएर देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस्, यो चलिसक्यो। अघि नै चाहिँ यो गरारी चलिरहेको थियो तर माथिको ब्लेडहरू चलिरहेको थिएन, स्लिप गरिरहेको थियो। हामीले यसको गरारी कसरी चेन्ज गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई देखाएँ। हजुरहरूलाई भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।